रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाको नवनिर्मित भवनमा सामान्यता सेवाग्राहीको चाप धान्न कर्मचारीलाई भ्याइ नभ्याइ हुनुपर्ने हो, तर यहाँको दृश्य फरक भेटियो। अधिकांश कार्यकक्षका कुर्ची रित्ता थिए, टेबुलमा फाइल थुप्रिएका थिए, तर ती फाइल पल्टाउने कर्मचारी भने कार्यालयमा थिएनन्। मायादेवी गाउँपालिकामा सञ्चालित खेलकुद महोत्सवमा नगरपालिकाको टिमको खेल थियो। खेलमा 19 जना कर्मचारीको नाम आधिकारिक रूपमा पठाइए पनि खेल हेर्ने बहानामा अन्य कर्मचारीहरू पनि मैदानतर्फ लाग्दा नगरपालिका पुगेका सेवाग्राही अलपत्र पारिए।
मेयर साहबज्यूलाई, कार्यकारी सरज्यूलाई भेट्नलाई आएको। हाम्रो त्यो लाइटको सम्बन्धी थियो एउटा चाहिँ के भइरहेछ के भएको छैन त्यो विषयमा म आएको। तर उहाँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सेवाग्राही नै छैन यहाँ हेर्दाखेरि। अब हामी चाहिँ पटक पटक आउने जाने, म मात्रै होइन, धेरै जनता आएर फर्किरहेछन्। कोही मान्छे कहाँबाट आएछ, कोही मान्छे कहाँ कुन गुनासो लिएर आइरहेछ, कुन पीडामा आएछ, तर एउटा पनि अब सेवाग्राही नै नभेटेपछि त्यो विचारहरू के गर्ने त? यो तरिकाले भएन यो नगरपालिकालाई। तर जनता चाहिँ 10 बजेदेखि लिएर 5 बजेसम्म गर्नु भएन नि त। 5 बजेदेखि लिएर चाहिँ बिहान 10 बजेदेखि लिएर बेलुका 5 बजेसम्म अफिसमै हुनुपर्छ। यो मेरो आग्रह छ।
नगर प्रमुख इख्तियाक अहमद खान, प्रमुख प्रशासकीय अधिकृत जनक थापादेखि प्रशासन, शिक्षा र प्राविधिक शाखाका उच्च कर्मचारीहरू समेत कार्यकक्षमा भेटिएनन्। उपप्रमुख उमा अधिकारी स्वयंले पनि अनुगमनका क्रममा बालबालिका र पञ्जीकरण बाहेकका शाखामा कर्मचारी नभेटिएको स्वीकार गर्नुभएको छ।
प्रत्येक शाखामा चाहिँ एकजना व्यक्ति रहेर चाहिँ अर्को चाहिँ जान पर्ने, त्यो चाहिँ कमी कमजोरी भएको सोच्छु होइन। म उहाँलाई चाहिँ म पनि भने नि त अघि म बिहान आएँ, म आएर यहाँ एकचोटि यहाँ सबलाई भेटेर म एक राउन्डै लाएर हिँड्छु जहिले पनि तल गएर त्यसपछि आएर चाहिँ कतै जानुभयो कि भन्ने पनि भएको थियो। फेरि म तुरुन्तै मेरो आज किशोरी नानीलाई चाहिँ खोप भएको हुनाले फेरि त्यहाँ लाएँ म। अनि सबै 4-5 ठाउँ स्कुलमा गएर म फेरि आउँदा पनि अघि पनि मैले यस्तै हेर्दा बालबालिका शाखा पञ्जीकरण शाखा मात्र उनको मैले देखिहालेँ चाहिँ अरू चाहिँ मैले पनि देखिनँ, भेटाएन।
यता प्रमुख प्रशासकीय अधिकृत जनक थापाले भने फोकल पर्सन तोकिएको दावी गर्दै सेवाग्राहीलाई समस्या नभएको दावी गर्नुभयो, जुन यथार्थभन्दा उल्टो थियो।
क्रिकेट चाहिँ खेलाडी साथीहरू र उहाँको व्यवस्थापनमा खट्ने साथीहरूलाई अहिले विगत चाहिँ तिन दिन चाहिँ हामी चाहिँ त्यहाँ थियौँ र बिहानै चाहिँ 10 बजे गइसकेपछि 1देखि 2 बजीसम्म चाहिँ कार्यक्रम सम्पन्न हुन्छ। त्यसपछि लगत्तै साथीहरू यहाँ काम गर्नुभएको छ र नगरपालिकामा सेवाग्राहीहरूलाई खास गरी चाहिँ त्यस्तो चाहिँ असुविधा हुने, काम चाहिँ नहुने सन्दर्भमा हामी सबैलाई चाहिँ सबै शाखामा चाहिँ फोकल पर्सन अथवा चाहिँ त्यहाँ साथीहरूलाई चाहिँ आलो पालो मिलाएर चाहिँ हामीले जाने व्यवस्थाहरू चाहिँ मिलाएका छौँ। कोही चाहिँ सेवाग्राही त्यस्तो समस्या परेको अथवा चाहिँ कर्मचारी नभेटाएको त्यस्तो गरेको छ भने क्रिकेट प्रतियोगिता चाहिँमा सहभागी हुँदाखेरिको लागि जुन चाहिँ अफिसियल्ली आयोजना गरेको कार्यक्रममा सहभागी हुँदा हामी पनि मनोबल बढाउन चाहिँ त्यहाँ गएको सन्दर्भमा त्यस्तो छ भने हामीले त्यसलाई चाहिँ तुरुन्तै क्विक करेक्सन गर्छौँ।
330 भन्दा बढी कर्मचारी रहेको यस नगरपालिकामा व्यवस्थापन फितलो हुँदा सर्वसाधारणले पाएको शास्तिले स्थानीय सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएको छ। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।